Hello guys, welcome back to our channel। साथीहरू, आज पनि म तपाईहरु माझमा भिडियो लिएर आइसकेको छु। साथीहरू, आज चाहिँ म बिहानै भरतपुर जाँदैछु है साथीहरू। म चाहिँ यहाँ पर्सा चोकबाट चाहिँ मेरो भाइसँग चाहिँ म भरतपुर हस्पिटलमा जाँदैछु साथीहरू। आज चाहिँ भरतपुरतिर चाहिँ एकदमै पानी पर्ला जस्तो छ, हुस्सु लागिरहेको छ, एकदम चिसो मौसम छ है। घाम भनेको लागेको छैन। बिहानको यो चाहिँ टाइम हो होइन। अहिले चाहिँ बिहान 8 बजे है, 8 बजे यस्तो छ होइन। हाम्रो साली नानी चाहिँ यहाँनिर तरकारी बनाउँदै छ है त। यहाँ खाना पाक्दैछ, त्यहाँ तरकारी, त्यहाँ दाल पाकिसक्यो। म चाहिँ हस्पिटलको लागि भरतपुर हस्पिटलमा चेकअप गर्नको लागि आएको थिएँ होइन। अनि म चाहिँ सालीको घरमा बसिरहेको छु हिजोदेखि। अहिले चाहिँ हस्पिटलबाट गएर आइसक्यो। अब यहाँ चाहिँ खाना बनाउँदैछ, हामी चाहिँ खाना खाएर म चाहिँ गाउँ घर जान्छु। नानीले यहाँ खाना पकाउँदैछ है त। ठिक छ नि?
चिन्छ होला है अब त।
किन? पहिला पनि हाम्रो भ्लगमा चाहिँ धेरैचोटि आएको छ कि नानी। अहिले चाहिँ बिहे गरेर बिहेको भिडियोमै छ।
अनि बिहाको भिडियोमै हो त। म बेहुली हो।
अहिले चाहिँ हाम्रो साली नानी घरमा आएको है त अहिले।
2 महिनाको बेहुली।
ल। चितवनतिर चाहिँ अहिले भरतपुर चितवनतिर चाहिँ यस्तो छ है साथीहरू। अघिसम्म चाहिँ एकदम हुस्सु लागिरहेको थियो, अहिले चाहिँ अलिअलि घाम देखिरहेको छ है। त्यहाँ घामहरू लाग्दैछ बादलभित्र। अहिले चाहिँ घामहरू लाग्दै लाग्दै आउन लागेको छ अलिअलि छ्याङ्ग हुँदै है। बिहान चाहिँ एकदमै चिसो हुँदो रहेछ कि, किनभने अघि भाइसँग बाइकमा गएको हस्पिटल है, एकदम चिसो, यस्तो हातहरू पुरै थिडिने खालको चिसो छ है। अहिले चाहिँ घाम लाग्दै लाग्दै आएको छ है। यस्तो छ है त यो चितवन चाहिँ है त यो। ल हामी चाहिँ खाना सुरु गरिसक्यौँ है त।
खाँदैछौँ।
ल हाम्रो नानीले खाना तयारी बनाइसक्नु भयो। ल
भेनाजुको हो कि?
भाइले खानु भइसक्यो है त। ल हाम्रो मम्मीले पनि खाना लाग्नु सुरु गर्नुभयो है त।
ल है, हामी खाइसक्यो।
ल ल नानी पनि तयारी भयो खाना।
नानी आऊ है।
हामी चाहिँ खाना पनि खाइसक्यो है त। अब म चाहिँ निस्किन लागेको नानीको घरबाट टक्क अब घर जाने। त्यहाँ पर्सासम्म चाहिँ अब गाडीमा बाइकमा जाने, गाडी चढ्नलाई टक्क लगाएर मलाई पुर्याउनु जाँदैछ। साली नानी पनि भाइ पनि हामीसँगै जाने अब है त। ल
ल जाउँ।
मलाई चाहिँ भाइले ल्याएर यहाँनिर बाइकमा ल्याएर तल पर्सा चोकसम्म चाहिँ छोडिदिनु भयो है गाइजहरू। म चाहिँ अहिले गाडी चढिसकेर हेटौँडा जाने बस चढेको छु है। अब हेटौँडा पुगेर भेटौँ है त गाइजहरू। यो चाहिँ साथीहरू पर्सा है। पर्साबाट म चाहिँ हिँडिसकेको छु है त साथीहरू। यहाँको चाहिँ अहिले पानी पर्ला जस्तो बादलहरू लागिरहेछ होइन। घाम भनेको एकछिन लाग्ने अनि फेरि नलाग्ने भइरहेको छ है साथीहरू। यहाँ चाहिँ बादलै बादल छ, एकदमै चिसो छ साथीहरू। म चाहिँ हेटौँडा आइपुगिसकेँ है त गाइजहरू। हेटौँडामा आइसक्यो। हाम्रो हेटौँडामा चाहिँ कस्तो मजाको आनन्दको घाम लागिरहेछ है साथीहरू। यहाँ चिटिक्कै घाम रहेछ है। भरतपुरमा चाहिँ एकदम पानी पर्ला जस्तो हुस्सु लागिरहेको चिसो चिसो थियो। अहिले हाम्रो हेटौँडामा चाहिँ एकदम फ्रेस तातो घाम ताप्न पाइयो है त। म चाहिँ अहिले दहीको ठेकीमा छु है त साथीहरू, यहाँनिर छु। अब गाउँ जाने सुमोमा जान्छु, एकछिनमा जान्छु 2 बजीतिर। अहिले 1:30 हुन लाग्यो, अलिअलि सामानहरू किन्नु पर्यो। यस्तो छ है गाइजहरू। साथीहरू, म चाहिँ हेटौँडाबाट गाउँ जाने गाडी चढिसकेँ है साथीहरू। सुमो प्याक रहेछ, म चाहिँ बसमै जाने भनेर बसमा चढिसकेको छु साथीहरू। गाडी हिँडिसक्यो, अब लगभग 1 घन्टामा हामी घर पुग्छौँ। यहाँ चाहिँ साथीहरू गाडीमा निकै रमाइलो भइरहेछ है साथीहरू। यहाँ खलासी भाइहरूले यी नानीहरूलाई चाहिँ जिस्काउँदैछ, के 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 भनेर हँसाइरहेको छ साथीहरू। यो चाहिँ भाले गाडी हो अरे, एकदम स्पिड कुदाइरहँदो रहेछ। अनि ड्राइभरलाई पनि गाली गरिरहेछ, गाडी चलाउन नपाएको जस्तै कुदाउँछ, अलिक बिस्तारै कुदाउनु नि भनिरहेछ यहाँ चाहिँ होइन, हँसाइरहेको छ। कुदाउन पनि यति धेरै कुदाउने होइन कि यो सिन्धुली ककरे चिसोपानी बस्ने बस हो के यो, एकदम स्पिड के। योभन्दा अगाडि 2 बजे आएको गाडीलाई यो 3 बजे आएको गाडीले त्यो गाडीलाई जितेर आइसक्यो कि, यति फास्ट कुदाइरहेको छ कि यो गाडी। कुदाइ एकदम डेन्जर रहेछ, त्यही भएर यहाँनिर पेसेन्जरहरूले पनि कराइरहेको छ कि अलिक बिस्तारै कुदाउनु, गाडी चलाउनु नपाएको जस्तै कति बेसरी कुदाएको भनेर चाहिँ यहाँ कराइरहेको छ। यो एउटा खलासी भाइले पनि ढोकामा बस्नै डर लाग्छ। गाइज, म चाहिँ भर्खर घर आइपुगेँ है साथीहरू। यस्तो छिटो कुदाएको होइन गाडी, यति छिटो कुदाएको होइन। सिन्धुली पारी चिसोपानी ककरेको बसमा आएको, 3 बजे हिँडेको बस 4 बजे ठ्याक्क घरमा आइपुगेँ। यति छिटो कुदाएको, रिङ्गाटो चलेर थकित भयो साथीहरू। अहिले चाहिँ म एकछिन यसो ओछ्यानमा पल्टिरहेको छु लुगा चेन्ज गरेर। अनि छोरी आइसक्रिम खाने आइसक्रिम खाने भनेर रुइरहेको थियो। आइसक्रिम त जाडोमा पाएन, जाडोमा छैन अरे आइसक्रिम बिक्री हुँदैन भनेर ल्याएको छैन अरे भन्यो। अनि यो आन्टी चाहिँले पठाइदिएको थियो चिज बल, चिज बल खाएपछि अनि फकियो। अनि सेल बनाएर पठाइदिनु भएको छ आन्टी चाहिँले सेल। अनिखेर खानेकुराहरू धेरै छ पठाइदिएको। अहिले म एकछिनमा हजुरहरूलाई ट्याक्क भिडियो खिचेर देखाउँछु, अलिक थकाइ मरोस् है त साथीहरू। अनि नानीलाई पनि म आइपुगेँ घर भनेर फोन गरेको, फोन उठाएन, अहिले कतै बिजी हुनुहुन्छ होला, एकछिनमा ट्राई गर्छु फोन। यस्तै छ गाइस, म चाहिँ घर आइपुगिसकेँ है त। ल, मेरो बुढी चाहिँ बुङ्गुर कराइरहेको छ, चारो खाने बेला भयो, चारो दिनलाई गएको छ। छोरी चाहिँ यहाँ खाएर बसिरहेको छ बाहिर। अनिखेर केटाहरू चाहिँ क्यारिङ बोर्ड खेलिरहेको छ। मेरो पसलमा चाहिँ सबैजना क्यारिङ बोर्ड खेलिरहेको रहेछ है त। चाहिँ साथीहरू क्यारिङ बोर्ड खेलिरहेको छ यसरी सबजना केटाहरू, कोहीको ग्रुप गइसक्यो खेलेर, कोही खेल्दैछ है त साथीहरू यहाँ। अब बेलुका हुँदै गए, अब रक्सी खानलाई केटाहरू आइपुग्छ। आज भुटानहरू पनि सिद्धिएको छ, मोमो पनि सिद्धिएको छ। मैले चाहिँ बजारबाट आज ससेज ल्याएको छु, केटाहरू ससेज खाने रे, ससेज फ्राई गरेर बेच्दैछु है आज साथीहरू। ल केटाहरूलाई मेरो बुढी चारो दिएर पनि आइसक्यो है साथीहरू। मेरो छोरी चाहिँ त्यहाँ खाएर बसिरहेछ, मुनि छ, खाँदै हेर्दै बसिरहेछ है बाहिर, यसरी बसिरहेछ मुनि। छोरी आए है, बाबाले बोलाउनु भयो भनेको आए। हेलो, के खाएको छोरी? चिज बल कसले पठाएको? बाबाले ल्याएको। आइसक्रिम भोलि पर्सि खाने गर्मी भएपछि हस्, आइसक्रिम चिसोमा बेच्दैन रे हस्, भोलि पछि गर्मी हुन्छ अनि खाने हस्।
अब यो खाने अनि चिची खाने बस्ने हस्। अब रुनुहुन्न हस्। आइसक्रिम खाने आइसक्रिम खाने भनेर नरुने हस्। यो खाने अनि अरेन्ज पनि खाने हस्। ल अब नमाग्ने हस्। ल साथीहरू, यस्तै छ है। ज्ञानी छ मेरो छोरी है, ज्ञानी हो। कसको छोरी?
बाबाको।
अनि
अनि कसो छोरी?
कसको छोरी?
मम्मी बाबाको।
हो, मम्मी बाबाको हो। ए छोरी, बुवाको नाम के हो?
हजुर। बाबा।
छोरीको नाम चाहिँ के हो?
Rupasa.
What is your name?
Atitinam.
What is your name?
Atitinam.
भन त, what is your name?
Atitinam.
अनि
अनि के भन्ने?
My name is Bipasha भन्नु पर्दैन?
मैले बिस्कुट।
अनि आमाको नाम के हो?
आमाको नाम के हो?
मैले जे भने त्यही भन्छ त।
प्रकाश।
प्रकाश त बुवाको। मामाको नाम?
मामाको नाम देव मामा।
देव। गुड।
देव।
अनि सानीको नाम, आन्टीको नाम?
आमाको
सबिता। कस्तो बिर्सेको हो? चिजबल मुखमा हालेर नआएको हो? आमाको नाम के रे?
आमाको नाम के हो?
दुर्गा।
लुका।
बुवाको नाम के रे?
प्रकाश।
छोरीको नाम के रे?
विपाशा माथि।
बाबाको नाम के हो?
माथि।
मम्मूको नाम?
शक्ति।
गुड। ल छोरी। यहाँ चाहिँ साथीहरू दह्रो गेम चलिरहेको छ है त साथीहरू, बाजी पुरै ककटेल बाजी गेमहरू चलिरहेको छ साथीहरू। मैले चाहिँ यहाँनिर साउन्ड अलिक कम गरिरहेको, कम भोल्युम कम गरेर, किनभने यहाँ एकदम यिनीहरूले गीत बजाएर चाहिँ गेम खेलिरहेको छ के, तामाङ गीत बजाएर। मेरो च्यानलमा कपिराइट आउँछ भनेर मैले चाहिँ त्यो साउन्डलाई हटाएर डबिङ गरिरहेको छु है साथीहरू। यहाँ चाहिँ एकदम बवाल रमाइलो भइरहेछ।
यो चाहिँ मेरो बहिनीले मेरो ज्वाइँले पठाउनु भएको रहेछ, कुखुराको मासु हो। मलाई कुखुरा मासु नखाएको कति भयो, एक हप्ता पछि बेसी भएको छ, कस्तो खानु मन लागेको थियो, पकाइदिएछ।
फ्राई गरेर।
Thank you so much मेरो बहिनी ज्वाइँलाई। म चाहिँ खाइरहेको छु, छोरी चाहिँ खाएर पनि सुतिसक्यो।
तरकारी।
नुन तरकारी हो।
हाम्रो छोरी चाहिँ सुतिसक्यो है यहाँ गाइजहरू। बाहिर चाहिँ केटाहरू बोर्ड खेलिरहेको छ, क्यारम बोर्ड। मेरो छोरी चाहिँ यहाँनिर सुतिरहेछ नि, खाँदा खाँदै सुतेको, मुख पनि धोइदिनु पाएको छैन, अहिले उठाएर धुनुपर्छ। ल साथीहरू, यता चाहिँ पसलमा छ, खाँदैछ मेरो बुढी यहाँ बहिनीले पठाएको चिकन फ्राई। यहाँ तरकारी किनेर ल्याएको छु मैले हेटौडाबाट, 100को 3 केजी काउली, 100को 2 केजी भन्दा। गाइजहरू, यो चाहिँ हाम्रो अस्ति नै पूजा गर्ने बेला देखेको धान चामलहरू अहिलेसम्म तिहारको है साथीहरू। यो चाहिँ त्यत्तिकै राखिरहेको रहेछ है, यो मिलाएकै छैन। अन्डा हाम्रो सिद्धेछ अन्डा। बाहिर चाहिँ गेम चलिरहेछ केटाहरूको। यस्तै हो गाइस। कुखुराको चिकन तरकारी पकाएर मलाई चाहिँ यहाँ हो चम्सुर पालुङको साग, अनि यहाँ मेरो बुढी चाहिँ कोदोको ढेँडो, अनिखेर मासु खाँदैछ साथीहरू।
साग पनि खाएको
साग पनि खाएको छ। म चाहिँ मासु नखाने, यस्तो खाने हो। म अलिक सन्चो छैन, बिरामी छु, त्यही भएर साथीहरू।
सालिकोमा खाएर अगाएर आएको।
यस्तै हो।
मेरो बुढाले चाहिँ होइन, बहिनीले के के पठाइदियो अरे, मलाई नभनिकन पुरै झोला पनि त्यो दराजभित्र हालेर राखेर होइन, यहाँ आइज तँलाई म देखाउँछु अहिले भनेर निकाल्दैछ। यहाँ सबजना पसलको मान्छेहरू, पसल आउनुभएको मान्छेहरू पनि गयो। हामी खानासाना खाएर अब सुत्न थालेको थिएँ होइन। यहाँ मलाई देखाएकै थिएन कि अब चाहिँ खोल्न लागेको अरे। ल अनबक्सिङ रे बहिनीको कोसेली। यही हो कोसेली फर्स्ट मेनमा।
यो चाहिँ मेरो औषधि है।
यही लिन गएको।
साथीहरू, यति धेरै औषधि खानुपर्छ। र यो चाहिँ मर्चा।
अब कहाँबाट ल्यायो?
मर्चा पनि किनेर पठाइदिएको छ नानीले।
किन किनेको?
मैले पर्दैन, हाम्रै गाउँमा पाइन्छ भनेको, एकदम राम्रो मर्चा रे, 100को 6वटा दिन्थ्यो भनेर गएको। अनि छोरी चाहिँ रहेछ 5वटा मात्रै दियो, आमा चाहिँ भए 6वटा दिन्थ्यो अरे। नानीले पनि त्यहाँ किनेर खाए उब्रेको बासी भातहरूको चाहिँ जाँड राख्दो रहेछ, राख्नु जानेछ।
अनि के गर्दा त्यो जाँड?
आमाले त जाँड झोल निस्किन्छ अरे, यति यति खान्छ अरे आफै।
आपै
अहिले त मोटाएको छ, अलिअलि खान्छ अरे। पाहुना कोही आउँछ अरे जाँड खाने, अनि बासी भातको मोलेर राख्दो रहेछ। अनि हामीलाई पनि यो मर्चा पठाएको।
त्यसलाई त जाँड पो खान्थ्यो, यसले पिठे खान्छ।
थोरै थोरै छ्याङ। अनि घरबाट पनि ल्याइदिएको रहेछ यत्रो बट्टामा जाँड।
के कसले खान्छ अरे?
खै अब कोही आउँछ नि त खाने पाहुनाहरू भनेको। त्यसपछि
यस्तो त केलाई पठाउनु बेकारमा होइन?
यो चाहिँ साथीहरू मैले हेटौडामा किनेको सुन्तला, यो 3 पोका छ, 1.5-1.5 किलो रे, 100को
यो सुन्दा भोलि बिहान भोलि दिनभरिमा चट हो साथी।
1.5 किलो रे। यो टोटललाई हुन्डी हानिदिएको 250मा 1.5-1.5 किलो 3 पोका
यो त भोलि दिनभरिको साथीहरू हेर्नु, म लुकेर भिडियो बनाउँछु।
त्यो भयो। र यो चाहिँ नानीले पठाएको मह।
मह मह यो चाहिँ गाउँको मह हो अरे साथीहरू, शुद्ध। अनि मम्मीलाई, मेरो मम्मीलाई के अरे नानीको सासू, मेरो नि मम्मी नै भनौँ न, ज्वाइँको मम्मी, मेरो मम्मी नै भनौँ न, उहाँले ल्याइदिनु भयो अरे, सम्धिनीलाई पठाउनु लगिदेऊ भनेर। अनि मैले मलाई नि ल्याइदियो अलिकति भनेको थिएँ। अनि यो चाहिँ किनभने नानीहरूलाई खोकी लाग्यो भने खानिदिनु हुन्छ भनेर अनि पठाइदिएछ।
अनि यो चाहिँ गाउँबाट नानीलाई ल्याइदिएको रहेछ मम्मीले, सात सबै चिज भुटेर बनाएको, मिठो हुने रहेछ।
के को पिठो? सातो।
मैले एक गिलास त मै खाइसकेँ बनाएर। अनि
के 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 केलाई पठाएको यो बेकार।
यो चाहिँ भेन्टा, यो भेन्टा चाहिँ धादिङबाट ल्याएको मम्मीले। अनिखेर यो भेन्टा चाहिँ ठ्याक्कै खुर्सानी जत्रो जत्रै रहेछ है खुर्सानी।
मलाई मनपर्छ साँच्चै नै।
र अनि यहाँनिर डल्ले खुर्सानी पनि हालिदिएको छ।
साह्रै सानो रहेछ है कोही त। भर्खर यत्रै फलेको थियो क्या, टिपेर ल्याउनु भयो होला।
यो चाहिँ बेसार, बेसार हाम्रै गाउँमा पाइन्छ, थुप्रै छ भनेको पर्दैन, यो लानु यति धेरै छ भने बेसार पनि पठाइदिएको छ।
आमा भैयाबारको
किनभने यहाँ होटलमा अलिक चाहिन्छ पनि, ठिकै छ, पर्दैन पर्दैन भने ल्यायो। अनि यो चाहिँ डल्ले खुर्सानी गाउँकै अरे है, सानो नानीले पठाएको।
आफूले गाउँकै आपै
यो चाहिँ गँट हो, गँट रहेछ।
गत रहेछ।
यो चाहिँ सेप खानु भनेर यता नि पाइनु त पाइन्छ, पर्दैन भनेको पठाइदियो।
मैले चाहिँ यति के पठाएको थिएँ, उसले चाहिँ यति पठाइदिएछ। हाम्रो गाउँघरमा चाहिँ हुनु पनि अब उसको त्यहाँ बजारमा बस्नेको झन् के पठाउनु यहाँबाट।
ल साथीहरू अब सिधै यति हो रहेछ है, यति हो रहेछ।
अझै त्यत्रो अमिलो, घरकै अमिलो पनि थियो हो, देखाएको थियो त्यसले मलाई पठाइदिन्छु भनेको थियो, बिर्सेछ।
ल साथीहरू अब यो चाहिँ यहीँ राख्नुपर्ने हुन्छ।
खुसु खुसु खानालाई यो त सर्लक सर्लक हो। बाउ र छोरीको कम्पिटिसन पर्छ।
ल अब यो हुन्छ। अब यहाँ औषधि खानुपर्ने हुन्छ। दुई थरी औषधि चाहिँ खाना पछिको छ।
साथीहरू, जिन्दगीमा दिदी बहिनी चाहिँ हुनुपर्ने रहेछ, यहाँबाट थाहा पाएँ।
निदानी बच्चाको
नानी चाहिँ पहिला
औषधिको भिड।
पैसो पैसो 9000 छ त, 3544। कसले फोन गर्नुभयो? मेरो मम्मीले फोन गर्नुभयो साथीहरू। अब ल इन्ड गर्नु भिडियो।
हेलो साथीहरू, आजको भिडियो चाहिँ यति नै है साथीहरू। मैले सबै चिज देखाएँ भरतपुरबाट घरसम्म आइपुग्ने चाहिँ मेरो के के भयो, के के भयो, यस्तै भयो है साथीहरू। अब यतिन्जेल तपाईँहरूले भिडियो हेरेर बसिदिनु भयो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। मनपर्छ भने भिडियोलाई स्किप नगरिकन मजाले हेरिदिनु होला है। Please, bye bye.